ऋषि धमला चाहिँ अलिकति चाप्लुसी गर्न जान्ने, बुद्ध चाहिँ भारतमा जन्मेको हुनु भएर त्यसैसम्म बोल्नेलाई दलाली नै भनेर भनिन्छ। मेरो केही अंश म उहाँलाई सुरक्षाको लागि तलबको लागि दिउँला हुन्थ्यो। त्यतिखेर उहाँलाई पागल भनेर कसैले ढुङ्गाले हान्थे, कसैले के गर्थे। उहाँलाई चाहिँ कमसेकम हस्पिटल पुग्ने एउटा व्यवस्था गरिदिनुपर्छ।
यस खोज नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले सधैँको जस्तै एकजना पाहुना लिएर आएका छौँ। उहाँ हुनुहुन्छ नेपाली फिल्म जगतका नायक तथा मोडल राज क्षितिज। राजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
राजजी, हालसालै केमा बिजी हुनुहुन्छ?
हालसाल अब मेरो चलचित्र चाहिँ सबै देशैभर चाहिँ प्रदर्शन हुने क्रममा छ। यो लगभग फागुन चैतबाट सबै देशैभर लागिसकेपछि अर्को चलचित्रको चाहिँ तयारी गर्दैछु।
आजको हाम्रो प्रसङ्ग चाहिँ अहिले युवा पुस्ता सबैको ढुकढुकीमा बस्न सफल भएका पत्रकार रबि लामिछानेको विषयमा छ। रबि लामिछानेलाई सुरक्षा छ जस्तो लाग्छ कि तपाईँलाई लाग्दैन?
अब रबि लामिछानेको विषयमा कुरो गर्नु पर्दाखेरि अहिलेको चाहिँ सर्वत्र जनताको, देशैभरिको जनताको, देशदेखि विदेशसम्म रहनुभएको सबै नेपालीको चाहिँ मन मनमा ढुकढुकीमा रहनु भएको रबि लामिछाने एउटा पत्रकार हुनुहुन्छ, जसको चाहिँ मैले खास सुरक्षा राम्रो देखिरहेको छैन अहिले। किनभने उहाँलाई कुनै चाप्लुसी गर्न आउँदैन, सिधा ठाडो जवाफ चाहिँ जनताको अगाडि चाहिँ उहाँले पस्कन लगाउनुहुन्छ, चाहे नेता होस्, चाहे गुन्डा होस्, चाहे माफिया होस्, चाहे चाहिँ दलाली होस्। यहाँ चाहिँ दलाल गरेर विभिन्न देशमा चाहिँ जनतालाई चाहिँ लगेर चाहिँ झुक्क्याएर विभिन्न दुःख दिने दलालीहरूलाई कटघरामा उभ्याउने, त्यसै गरिकन अर्कालाई चाहिँ बलात्कार गर्ने बलात्कारीहरूलाई चाहिँ कटघरामा उभ्याउने जस्ता कार्य उहाँले गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ सुरक्षा खास अलिक चुनौती नै छ मेरो दृष्टिमा। किनभनेदेखि योभन्दा केही वर्ष अगाडि चाहिँ पत्रकार जमिन शाहको हत्या भएको थियो लाजिमपाट रेडिसन होटलको अगाडि। त्यो के कारणले भनेर भन्ने कुरो अहिलेसम्म खुलाउन सकेको छैन, तर त्यसको केही कारणहरू छन्। त्यसै गरिकन सरलाई एफएममा चाहिँ सरलाई एफएमका चाहिँ सञ्चालिका को चाहिँ जुन वाचन गर्ने ठाउँकै माथि झुन्ड्याएर चाहिँ उनलाई चाहिँ मारिएको थियो। त्यो कुरोले गर्दाखेरि जस्तो ऋषि धमलालाई केही अगाडि चाहिँ लगभग लगभग ऋषि धमलाको पनि त्यही क्रम थियो, तर ऋषि धमला चाहिँ अलिकति चाप्लुसी गर्न जान्ने र स्यालेन्डर गर्न जान्ने भएको कारणले गर्दाखेरि आज ऋषि धमला चाहिँ सेभ भए। हो, त्यस्ता घटनाहरू छन् र यहाँ मात्रै होइन, यो देशमा मात्रै होइन, विदेशमा पनि यस्ता पत्रकारहरू जस्तो रबि लामिछाने जस्ता पत्रकारको चाहिँ असमय अलिकति भिन्न तवरले चाहिँ निधन भएको र हत्या भएको घटनाहरू छ। त्यसले गर्दाखेरि मलाई लाग्छ रबि लामिछाने पनि यसबाट चाहिँ टाढा हुनुहुन्न। र मैले यो विषयमा बोल्नु पर्दाखेरि हाम्रो सरकारले, नेपाल राज्यको सरकारले चाहिँ जुन काम गर्न सकेको छैन त्यो काम अहिले रबि लामिछानेले चाहिँ एउटा पत्रकार भएर पनि गर्नुभएको छ। त्यो कुरोको मूल्याङ्कन हाम्रो जस्तो देशमा चाहिँ अलि हुँदैन। यो कुरोले गर्दाखेरि रबि लामिछाने चाहिँ धेरै चाहिँ पछाडि पर्न सक्छन्। यो कुरोमा हामी सचेत हुन जरुरी छ र रबि लामिछानेको चाहिँ सुरक्षाको विषयमा हामीले ध्यान दिन जरुरी छ।
तपाईँलाई कस्तो लाग्छ, सरकारले रबि लामिछानेलाई कस्तो किसिमको सुरक्षा दिनुपर्छ जस्तो लाग्छ?
सरकारले रबि लामिछानेलाई चाहिँ उनी एक पत्रकार भएर जुन काम चाहिँ सरकारका उच्च ओहदामा बस्ने जो अधिकारीहरू छन्, जो उच्च स्थानमा बसेर चाहिँ एउटा कुर्सीको लागि लुछाचुँडी गरिरहेका छन्, हो तिनीहरूले जुन जनतालाई न्याय दिन नसकेको काम चाहिँ रबि लामिछानेले चाहिँ गरिरहेको हुनाले यिनीहरूको पनि कुदृष्टि परेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि राज्यबाट होला नहोला, तर पुलिस प्रशासन अथवा नेपाली सेनाले पनि कमसेकम आफ्नो तर्फबाट चाहिँ रबि लामिछानेलाई चाहिँ सुरक्षा एउटा दिनुपर्ने हो। तर किन यो चाहे प्रहरी प्रशासन चाहे यो राज्य सत्ता यिनीहरूले किन दिँदैन जस्तो लाग्छ भनेदेखि जस्तो प्रहरीका पनि घुसखोरीहरूलाई चाहिँ लिएर चाहिँ रबि लामिछानेले चाहिँ जनताको सामने प्रष्ट पारेको चाहिँ हामीले टेलिभिजनमा देख्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि यी व्यक्तिहरूले पनि यिनलाई सुरक्षा दिँदैनन् कि भनेर भन्ने अलिकति शङ्काको दृष्टि छ। सबै देशवासी र सबै हामी कलाकार, सबै पत्रकारदेखि लिएर चाहिँ सबै जनताहरूको माग के हो भने रबि लामिछानेले चाहिँ राम्रो काम गरेको कारणले गर्दाखेरि यो सतीले सरापेको देश, यहाँ सतीले सरापेको कारणले गर्दाखेरि जो राम्रो काम गर्छ त्यो व्यक्तिको चाहिँ सुरक्षा यो देशमा अलिक कमै हुन्छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो राजा वीरेन्द्रको हत्या भयो।
राजा वीरेन्द्रलाई अहिले पनि मान्छेले भगवान मान्छन्। त्यसै गरिकन चाहिँ मदन भण्डारी एउटा युवाको ढुकढुकीमा रहेका, देशको सम्पूर्ण जनताको मनमा रहेका एउटा नेता मदन भण्डारी जस्ताको हत्या भयो, जुन कारणले गर्दाखेरि अहिले त्यत्तिकै जनताको मनमा बस्न एउटा ढुकढुकीमा बस्न सफल भएको एउटा पत्रकार रबि लामिछानेको चाहिँ भोलि चाहिँ कुनै प्रकारको चाहिँ घटनाहरू घट्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले चाहिँ प्रहरी प्रशासन दिनुपर्ने हो कि उहाँको सुरक्षाको लागि होइन। अब त्यति गर्न सक्नुहुन्न भनेदेखि के अरे उहाँको सुरक्षाको प्राइभेट सुरक्षाको लागि चाहिँ तलब कसले खुवाउँछ त भनेर भन्ने कुरा होला। त्यसको लागि मेरो केही अंश म उहाँको सुरक्षाको लागि तलबको लागि दिउँला र त्यति मात्रै होइन, म जस्ता 3.5 करोड नेपाली छन्, यी नेपालीहरूले प्रत्येक आफ्नो खर्चबाट एक एक रुपियाँ छुट्याएर रबि लामिछानेको खर्चको लागि, सुरक्षाको खर्चको लागि चाहिँ दिनेछन्। सरकारले यो गर्नुपर्छ।
हिजो भर्खरै मात्र हामीले हाम्रो स्टुडियोमा मुकुन्द घिमिरेजीलाई बोलाएर रबि लामिछानेको बारेमा बोल्दा उनले नन इन्सु कुरालाई इन्सु बनाउँछन्, साना कुरालाई ठुलो बनाउँछन् भनेर भन्नुभएको थियो। यो विषयमा तपाईँ मुकुन्दजीलाई के भन्न चाहनुहुन्छ?
अब मुकुन्द दाई हुनुहुन्छ उहाँ, मुकुन्द दाईको विषयमा अब मैले के बोल्ने, अब उहाँ हिजोको दिनमा केही वर्ष अगाडिको कुरो हो, त्यतिखेर जनयुद्धको क्रम थियो। त्यतिखेर उहाँ साडी चोलो लगाएर सिन्दुर लगाएर चाहिँ रुखको टुप्पा टुप्पामा बसेर चाहिँ उहाँ चाहिँ विभिन्न उसलाई चाहिँ तथानाम बोल्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। त्यतिखेर उहाँलाई पागल भनेर कसैले ढुङ्गाले हान्थे, कसैले के गर्थे। कमसेकम मुकुन्द दाई अहिले आएर मिडियामा आएर कमसेकम दुई चार शब्द यसरी बोलेर चाहे सही बोल्नुभयो विषय बोल्नुभयो, कमसेकम उहाँले त्यति बोल्न जान्नु भएको छ। उहाँलाई सकेसम्म मेरो हिसाबले हेर्ने हो भनेदेखि उहाँलाई उहाँको चाहिँ जति पनि फ्यान हुनुहुन्छ, जस्तै म पनि उहाँको फ्यानै हो, किनभने उहाँ रुख चढ्दाखेरि म पनि पुग्थेँ उहाँलाई हेर्नलाई, उहाँको कुरो सुन्नलाई। कमसेकम अहिले यतिसम्म बोल्ने हुँदाखेरि उहाँलाई चाहिँ कमसेकम हस्पिटल पुग्ने एउटा व्यवस्था गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। सबैले होइन उहाँलाई चाहिँ सबैले माया दिनुपर्छ, उहाँलाई सबैले सद्भाव दियो भनेदेखि उहाँ केही गर्नुहुन्छ। अब उहाँको विषयमा के धेरै बोल्ने, जस्तो अस्ति उहाँले युनिसमा राईको विषयमा पनि बोल्नु भएको थियो, एउटा छाडा केटी होइन, सबैले अलिकति तथानाम गाली पनि गरेका थिए युनिसमा राईलाई। बिचरा ती बहिनीलाई अरूले गाली गर्नुभन्दा पनि ती बहिनीलाई चाहिँ नेपाली चेली हो, यिनलाई चाहिँ अलिकति बरु हस्पिटलसम्म पुऱ्याउनुपर्छ, मानसिक हस्पिटलसम्म पुऱ्याउनुपर्छ। उनीहरूको परिवारले के गरे गरेन, तर भेट्नेले उनीसँग नजिक भएका व्यक्तिले चाहिँ त्यतिसम्म गर्नुपर्छ ती बहिनीलाई भनेर भन्ने चाहिँ सोच कसैले राखेन, तर तथानाम गाली गरे। त्यो भएको कारणले गर्दाखेरि यी सानोतिनो विषयहरूमा जस्तो मुकुन्द दाईको विषयमा, युनिसमा राई यिनीहरूको विषयमा अब मैले के भन्ने, अब योभन्दा अरू भन्ने कुरो छैन। मैले चाहिँ सहयोग खण्डमा मैले अलिकति उहाँहरूलाई माया गरेर हस्पिटलसम्म पुऱ्याउने काम गर्छु। जस्तो अर्को अस्ति भर्खरै एउटा अलिकति स्क्यान्डल मचेको थियो केस, मलाई तपाईँहरूले बोलाउनु भएको थियो कोचे नेपालमा, दलाई लामाको विषयमा अलिकति बोलिदिनुहोस् न भनेर बोलाउनु भएको थियो, म आइनँ। जस्तो दलाई लामा एउटा उसको चाहिँ प्रान्तको राजा हुन् होइन, चाइनाको एउटा प्रान्तको राजा हुन्, तर ती दलाई लामाले भारतको दलाली भन्ने कि तिनलाई अथवा चाहिँ के भन्ने अब तिनलाई होइन, अब भारतको दलाली नभएको भए नेपालको विषयमा भारतलाई चाहिँ च्याप्लुसी गर्नुपर्ने कुनै जरुरी थिएन। तर अब भारतसम्म गएर चाहिँ होइन बुद्ध चाहिँ भारतमा जन्मेको हुन् भनेर त्यहीसम्म बोल्नेलाई दलाली नै भनेर भनिन्छ। अब यस्तो विषयमा म यहाँ आएर खास बोल्न चाहेको थिइनँ, तर अब आज सन्दर्भवश फेरि रबि लामिछाने दाईको चाहिँ विषय आयो, त्यसले गर्दाखेरि मलाई पनि मैले केही बोल्नुपर्छ रवि दाईको लागि चाहिँ, किनकि मेरो पनि म लगायत चाहिँ सम्पूर्ण देशको चाहिँ व्यक्तिको नाममा चाहिँ बस्न मनमा बस्न सफल भएका व्यक्तिको लागि केही बोलिदिनुपर्छ भनेर आएको। त्यो भएको कारणले गर्दाखेरि मैले मुकुन्द दाईको विषयमा, त्यसपछि गएर युनिसमा राईको, त्यसपछि दलाई लामा दलाल लामा भनेर भनौँ होइन, उहाँको विषयमा खास त्यस्तो ठुलो कुरो मैले बोल्न चाहिनँ।
यसको चाहिँ नेपाल युट्युब च्यानललाई टाइम दिनुभएकोमा धन्यवाद।
धन्यवाद। कोचे नेपाल मल्टिमिडियालाई चाहिँ मेरो मनैदेखि धन्यवाद। तपाईँहरूले पहिला पनि बोलाउनु भएको थियो, म आइनँ। अब यो पटक चाहिँ म रवि दाईको लागि आएँ र म कलाकार भएको हैसियतले मैले कसैलाई नराम्रो त्यसरी बोल्न मिल्दैन एउटा कुरो।
अर्को कुरो बोल्दिनँ भन्दा भन्दै पनि कतिपय कुरोहरू निस्किन्छ, त्यो बोल्दा बोल्दै निस्किने कुरोहरू हुन्, गल्ती कमी कमजोरी मान्छेबाट हुन्छ। तर मैले जहाँसम्म लाग्छ, मैले जस्तो मुकुन्द दाईको, युनिसा बहिनीको, यिनीहरूको विषयमा केही बोलेँ, यसलाई गलत रूपमा सगर नजाओस्, गलत अर्थ नजाओस्, किनकि मैले यिनीहरूलाई माया गर्नुपर्छ, हाम्रै दाजुभाइ हाम्रै दिदीबहिनी हुन्, यिनीहरूलाई हस्पिटलसम्म पुऱ्याउनुपर्छ भन्ने मेरो मान्यता हो। र अब सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुनेलाई चाहिँ म यही भन्छु कि रबि लामिछानेलाई चाहिँ यो देशले सुरक्षा दिनुपर्छ। यदि दिएन भनेदेखि यसको परिणाम यो देशको उच्च ओहदामा बसेर, यो देशको चाहिँ कुर्सी लुछाचुँडी गरेर कुर्सीमा बसेर चाहिँ एउटा जनतालाई चाहिँ जनताको आँखामा छारो हालेर चाहिँ भोट माग्ने जुन उच्च अधिकारीहरू हुनुहुन्छ, प्रहरी प्रशासन हुनुहुन्छ, एउटा जनतालाई न्याय दिन्छु भनेर प्रहरी प्रशासन हुनुहुन्छ, उहाँहरूले यो विषयमा चासो राख्नु भएन भनेदेखि यसको परिणाम अलिक फरक आउन सक्छ। यति भन्दै कोचे नेपाललाई धेरै धेरै धन्यवाद दिँदै यहाँ यो टेलिभिजन हेरेर बसिरहनु हुने सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।